नेपाली हिपहपमा एउटा चलन छ, सकेसम्म अरू ऱ्यापरहरूलाई गिराउन खोज्ने, राम्रो कुरा भन्दा पनि नराम्रो कुरा फैलाइदिने, चाहे त्यो स्ट्याटस लेखेर होस् या त लाइभमा बसेर कुरा गर्दै। धेरै ऱ्यापरहरू लाइभ आएर अनावश्यक कुरा गर्छन्, उनीहरूको गीत भन्दा पनि लाइभको त्यो पार्ट बढी चल्छ, किनकि त्यहाँ चाहिने भन्दा बढी नचाहिने कुराहरू फैलिरहेका हुन्छन् र फोकटका कुराहरू भइरहेका हुन्छन्। नेपाली हिपहपलाई असर पर्ने कुरा खाने देखाउने गरिन्छ, यसले गर्दा नेपाली हिपहपलाई प्रत्यक्ष रूपमा असर परिरहेको छ। यो चाहिँ दाइहरूले बुझ्नुपर्ने हुन्छ। लाइभ बस्नुपर्छ, सँगाउँदा प्रमोट गर्नुपर्छ, तर अनावश्यक कुरा गर्दा सीमा नाग्यो भने नेपाली हिपहप यही कुराले गर्दा अगाडि बढ्न सक्दैन। प्रसङ्ग जोजो राका र प्रोफेसर ट्रिक्स सम्बन्धी 2 दिन अगाडि यो न्युज चाहिँ hip hop channel, hip hop page, TikTok जताततै चाहिँ भाइरल बनिरहेको छ। तर यो न्युजले अहिले अर्कै रूप लिए जस्तो देखिन्छ। प्रोफेसर ट्रिक्स र जोजो राकाले लाइभमा जिस्केर हो या त साँच्चीकै जापानमा भिटेनलाई पिट्दै जस्तो कुराहरू गरेका थिए। यसले राम्रो सन्देश भने गएर नेपाली हिपहपको लागि एउटै फिल्डको मान्छेलाई यो व्यवहार गर्दा र पर्सनल्ली कुरा रहेको थियो भने लाइभमा आएर देखाउँदा यो चाहिँ गलत नै भएको छ। तपाईँहरूले लाइभको पार्ट हेर्न सक्नुहुनेछ।
भाइ, अनि पर्सि त भिटेनको सो रहेछ नि त त्यहाँ, होइन?
होइन।
23 तारिक दाइ, यी मेरो टोलमा हो।
हो। ल, जान्छ होला नि तिमीहरू।
को को हो?
जान्न हो, किन जान्न दाइ, भिटिङसँग गएर के गर्ने र?
ए, के गर्ने हो र?
जाँदिनँ।
यसो डन्टेहरलाई पक साइन भन्दै टक्कै
अर्जुन सोल्टी के हो त नि, आउनै छोडेको यार क्यासिनो यार।
जाऊ र दाइ, जाँदिनँ।
नयाँ क्यासिनो त खोल्दैन अरे, थाहा भइसक्यो।
हँ?
जाँदिनँ होला दाइ।
जाउँ जाउँ भाइ,
ए।
जाउँ र दाइ, के अरू?
जाउँ न जाउँ, के छ भन न।
दिएन।
हुन्छ दाइ, जान्छु नि त।
अर्जुन सोल्टीलाई दिएन, खोइ के हो, कता भेट गर्न।
सपोर्ट हान न, जाऊ होइन, सपोर्ट हान, राम्रोसँग बोल।
अब 10 दिन बाँकी छ दाइ।
अनि यसो हेपे जस्तो लाग्यो भने चाहिँ कुट्दै हुन्छ।
ओ सोल्टी,
हुन्छ दाइ, गइदिन्छु।
लाइभमा कुट है फेरि म्याच, क्यामेरा अन गर्ने अनि लाइभमा कुट्ने, मलाई चाहिँ भिडियो क्लिप पठाउने फेरि म्याच।
म त गायब भयो भनेको।
पहिला राम्रोसँग बोल, हेपे जस्तो लाग्यो भने
झन् म बन्दुक पड्काउनु पऱ्यो भनेको बन्दुक बोकेर आउनु तपाईँ यार, घर त बन्दुक पड्काइदिनु पऱ्यो
हुन्छ दाइ, हुन्छ, गइदिन्छु त्यसो भए म
चाहिँ सपोर्ट
भनेको त यार विश्वासै आउँदैन यार।
23 तारिक।
सपोर्ट गर्नु त जानु पऱ्यो नि भाइ, होइन?
जानु पर्यो दाइ, सबलाई गरे हो दाइ।
अँ, त्यति हो, सपोर्ट गर न।
हुन्छ नि दाइ,
गइरहेको छ जानु त, एकछिन बस्छ, धेरै बस्छ, आधी घन्टा एक घन्टा बस्छ।
अँ, ट्रिक्स दाइले कुट्याएको छ भन्दा कुट्दो म्याच।
ए हो, कहिले आउनुहुन्छ?
गइदिन्छु नि दाइ, अब 23 तारिक हो।
ल ल, लाइभ बस, म यहाँ यसो अब पछि कुरा गर्छु।
ल दाइ, ल राम्रोसँग बस्नु दाइ। यता के अरे कपन आएपछि कलसल गर्नु।
ल।
ए ए अँ।
ल दाइ, ल। केही भएन भने क्वेसन के भएको छैन क्या, म चाहिँ आफूले गरे हो भने आफूले माया दियो माया केही भएको छैन क्या, त्यो म चाहिँ के हुने र भने रेस्पेक्ट दिनु पऱ्यो नि यार। म चाहिँ यहाँ त मेरो टोल हो, म चाहिँ पाहुना आउँछ, म चाहिँ रेस्पेक्ट दिनु परेन मैले भने म सबलाई रेस्पेक्ट दिन्छु। भोलि तिमी अब म चाहिँ तिमीलाई पनि जान्छु हौ, म चाहिँ फुलमा।
यो न्युज भिटेनसम्म पुगे पछाडि भिटेनले पनि प्रतिक्रिया दिँदै केही स्ट्याटसहरू राख्नु भएको छ। मान्छे मर्यो भने के गर्ने, I'm ready, चुप लागेर बसेको बेला नचलान दाइ यार, भाइको माया लाग्दैन दाइ, बेसी नगर ल भनेर चाहिँ स्ट्याटस धेरै राखेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। अनि यो कन्ट्रोभर्सी सम्बन्धी तपाईँको धारणा के छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।